सानै उमेर थियो। पहिलोचोटि बिजुलीको करेन्ट लागेको चाहिँ यो झ्यालमा है। मलाई करेन्ट कसरी लाग्दो रहेछ भन्ने कुरो त्यहाँ पहिलो अनुभव गरेँ मैले। त्यहाँदेखि कति महिनामा बिजुलीको छेउ। ताङमाया खोला चाहिँ अब धेरै जङ्गलले ढाकिएछ, यस्तो खालको छ है। यहाँ एरियामा चाहिँ पहिला यो 2051 भन्दा अगाडि आउँदा चाहिँ यो पुलहरू थिएन। यहाँ धेरै, यहाँ एउटा खेत थियो। खेतमा चाहिँ हामीले यो एरियातिर चाहिँ माछा खुब मारिन्थ्यो। यहाँ मुटुके धँ भन्ने थियो। मुटुके भनेको निकै गहिरो। इन्जिनियर भइकन कादुरीको पुलहरू पनि हामीले केही सहयोग गर्ने मौका पाइएको थियो। अनि त्यस पछाडि जिडब्लुटीबाट खानेपानी, आम्बुङ खानेपानी योजना पनि बनाइएको थियो। यहाँ वारिपारी पनि खानेपानीहरू माग्ने कोसिस गरेको थियो, तर अब के छ्यास मात्रै छोइदिएको थियो। साह्रै रिसायो क्या त्यो इन्जिनियर रहेछ, ओभरसियर सुपरभाइजर भन्ने थियो, सुपर पनि भन्थ्यो। अब त्यतिखेर भाषा थाहा भएन, अब अहिलेको भाषामा चाहिँ सुपरभाइजर भनेको रहेछ। त्यो छुने बित्तिकै निकै रिसायो, यी केटाहरू काम नकाज किन आएको भन्दै धेरै कराएको थियो कि उसले। त्यसले गर्दा चाहिँ पछि चाहिँ त्यो चाहिँ इन्जिनियर रहेछ, तर त्यो ठेडोलाई छुने बित्तिकै चाहिँ तलदेखि नापेको स्टेसन चाहिँ सबै बिग्रिँदो रहेछ क्या। त्यसले गर्दा चाहिँ उसले कराएको रहेछ। अब पछि म नि त्यही कन्सेप्टमा चाहिँ किन करायो भन्ने चाहिँ आफू इन्जिनियर भइसकेपछि रोडहरू नापे, म्याङलुङ टु आठाईको डिएफआइडीको फन्डको रोड, ऱ्याप वान भन्छ, रुरल एक्सेस प्रोग्राम भन्छ, त्यो एरियातिर, मुगुतिर। सम्पूर्ण दर्शकवृन्द नमस्कार, सेवारो। म डम्बर लिम्बूको तर्फबाट र इन्जिनियर अनलाइन टिभी हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई पनि नमस्कार। म चाहिँ आज यो ताङमाया खोलामा आएको छु। यो चाहिँ मेरो घरदेखि मुनि, यो तेह्रथुम जिल्लाको मोरहाङ र आम्बुङलाई छुट्याउने एउटा ताङमाया खोला भनिन्छ। ताङमाया भनेको चाहिँ छोटो खोला भन्ने हुन्छ लिम्बू भाषामा। लिम्बू भाषाबाट नै खोलाहरू धेरै जसो चाहिँ राखिएको छ। यसको इतिहास त मलाई थाहा छैन, तर पनि अलिकति मैले लिम्बू भाषामै भएको हो भन्ने कुरो चाहिँ यो हिस्ट्रीमा आउँछ र मुन्धुममा पनि आउँछ, जहाँ हाम्रो वंशको कुराहरूमा। पछाडि ब्याकग्राउन्ड देख्दै हुनुहुन्छ, यो चाहिँ रिटेनिङ वालको, यो चाहिँ के हो भन्ने कुरा अलिक म तपाईँहरूलाई विस्तृत जानकारी गराउँदैछु है त। यो चाहिँ म छाँगे पुछार छ। यो छाँगे पुछार अन्तर्गत चाहिँ यो चाहिँ झोलुङ्गे पुल, यो चाहिँ कादुरी KAABGN, Kaduri Agriculture Association British Gorkhas Nepal. यसरी यो चाहिँ हामीहरूले कृष्ण लिम्बू र जय अनि डाक्टर देवमान लिम्बू र हाम्रो राज बहादुर लिम्बू लगायत यो गाउँलेहरूले चाहिँ यो एरियामा चाहिँ झोलुङ्गे पुल नभएकोले गर्दा चाहिँ हामीले कादुरीबाट अनुरोध गऱ्यौँ। Bridge building at the local level बिबिएलएले पनि बनाउन खोजेको, तर यहाँ चाहिँ अब बजेटका कुराहरू दुनियाँ आएर बनाउन सकेन। र कादुरीले चाहिँ खुल्ली रूपमा सहयोग गरेकोले गर्दा यो पुलको बारेमा चाहिँ अलिकति विस्तृत जानकारी गराउँछु। यसको चाहिँ अलिकति यो लोडको लागि चाहिँ यहाँ डेडमेनहरू हुन्छ यो एरियातिर। यो लोडको लागि र यतापट्टिको रिटेनिङ वालको लागि चाहिँ यो एरिया बनाएको हुन्छ। कादुरीको पुल अलिक फरक खालको हुन्छ। नेपालमा जति पनि दुर्गम ठाउँहरू हुन्छ न, जहाँ नेपाल सरकार पुग्दैन, हुम्ला, जुल्पा, डोल्पा र ताप्लेजुङको कुना काप्चा, लेलेप लगायतदेखि लिएर सामतुङ अथवा सोलुखुम्बुको अति नै विकट ठाउँमा पनि कादुरी पुलले हेलिकप्टरबाट मार्फतबाट हुन्छ कि जे गरेर मार्फत हुन्छ, बिजुली पनि बनाइदिएको छ र यसरी झोलुङ्गे पुलहरू पनि धेरै बनाइदिएको छ। उसले राम्रै बनाउँछ। यो विप होलकोहरूको कन्सेप्टहरू हेरौँ, यतापट्टि पार्टेसन वाललाई छुट्याएर यो बनाएको, एकअर्कामा भूकम्पबाट जोइन्टबाट मुभमेन्ट हुँदाखेरि यो वाल बेग्लै हल्लियोस् भनेर बेग्लै बनाएको छ। यसको पार्टेसन फरक छ अनि यसको नि पार्टेसन फरक छ। विप होल राख्नको लागि यति मजाले बनाइदिएको छ। यो भारी राख्नको लागि हल्का जेन्टल स्लोप बनाइदिएको छ यसरी, होइन। अनि यो पानी यसरी जानको लागि यो यहाँ पनि ऊ लगाइदिएको छ नट बोल्टु सहित, होइन। ल यस्तो छ। Bridge building at the local level बिबिएलएलको Swiss अन्तर्गत बनाउने सिस्टम र एसबिडी सस्पेन्सन ब्रिज डिभिजनले बनाउने फङ्सन चाहिँ अलिकति फरक छ यसको। यसले गर्दाखेरि यहाँ यस्तो खालको छ। यो यसको फङ्सनहरू यहाँ खिया लाग्छ भने कस्तो राम्रो डिल बनाएको छ यहाँ हेर्नुहोस् त, कादुरीले बनाएको। जे होस् ऊ पनि एउटा ब्रिटिस सँग रिलेटेड भएकोले गर्दा योसँग जोइन भएर नि काम गर्ने मौका सानो छोटो पाइयो। यो चाहिँ 47 मिटरको छ। यो चाहिँ 2047 मिटरको छ। 2018-19तिर बनाएको हो यो। केएए बिजिएन कादुरी भनेको छ। यस्तो छ होइन। यो चाहिँ टावर भयो होइन, यो चाहिँ ह्यान्डरेल भयो, अनि त्यस्तै गरी यो पनि ह्यान्डरेल भयो दायाँपट्टिको। अनि मेन लोड मेन केबल तल छ, यो चाहिँ मेन केबल अनि स्पानिङ केबल भन्छ। यस्तो खालको ब्रिज छ यो चाहिँ। ल यहाँ अब जङ्गलहरू अलि फाड्नुपर्ने रहेछ, यसलाई अब यो दसैँतिर आएर चाहिँ फाड्ने सल्लाह दिनु पर्यो म। यहाँ चाहिँ यो ताङमाया खोला चाहिँ अब धेरै जङ्गलले ढाकिएछ, यस्तो खालको छ है। यहाँ एरियामा चाहिँ पहिला यो 2051 भन्दा अगाडि आउँदा चाहिँ यो पुलहरू थिएन। यहाँ धेरै, यहाँ एउटा खेत थियो, खेतमा चाहिँ हामीले यो एरियातिर चाहिँ माछा खुब मारिन्थ्यो। यहाँ मुटुके धँ भन्ने थियो, मुटुके भनेको निकै गहिरो सानो खाल्डो धँ थियो। त्यो एरियातिर कत्ले माछा बुदुने माछाहरू चाहिँ थो धेरै मारिन्थ्यो। यहाँ माथि छागे धँ थियो ठुलो, त्यो पनि अहिले धेरै चेन्ज भएको रहेछ। अनि यस्तो खालको छ दर्शकवृन्दहरू, म खेलेको डुलेकोले गर्दा। अनि पुल चाहिँ यो पुल नहुँदा चाहिँ यता तल एउटा काठे पुल थियो। अनि यो बिजुली यहाँ 2046-48 सालतिर बनाएको हो जापानले। त्यतिखेर चाहिँ यहाँको मान्छेहरू आउजात गर्नको लागि तल एउटा काठे पुल थियो। अहिले यो धेरै जङ्गल भएर देखिएन, यस्तो खालको छ। यो पुल नहुँदा चाहिँ हामी वारिपारी गर्दाखेरि मेरो चप्पलहरू, जुत्ताहरू, लुगा कपडा, मेरो भेडाहरू पनि तलसम्म बगाएको थियो। एकचोटि गाई पनि तलसम्म बगाएर निकालिएको थियो। मेरो गोठाले जीवन पनि यहीँ बितेकोले गर्दाखेरि हजुरहरूलाई यो बताउँदैछु। यो यस्तो खालको छ होइन। यहाँ भक्मिलोहरू यो फुलिरहेछ, यो अमिलो बनाउँदा धेरै हुन्छ। अमिलो अहिले चुकको कुराहरू आएको छ, भेनेगरहरू युज गर्दो रहेछ कुनै कार्यक्रमहरूमा, बिहे अरू प्रोग्रामहरूतिर। तर यो भक्मिलोको चाहिँ धेरै राम्रो हुँदो रहेछ। पहिला पनि भक्मिलो धेरै थियो। यसको चाहिँ अमिलो बनाएर बेच्ने भन्ने कुरो आइरहेको छ अहिले। यो यस्तो खालको छ है कादुरीले बनाएको पुल, निकै राम्रो हुन्छ कादुरीको पुल। मैले सोलुखुम्बुतिर देखेँ, ताप्लेजुङतिर देखेँ, रामेछाप दोलखातिर घुम्ने हुँदा हुम्ला जोला डुल्पाको विकट ठाउँतिर कादुरीले बनाएको थियो। यो चाहिँ उसले चाहिँ कादुरीले साधारणमा पुलै बनाउँदैन क्या, वारिपारीको जगहरू रक फर्मेसनहरू चाहिँ निकै राम्रो हेर्छ र यो एरियातिर चाहिँ उसले छानेको थियो। हाम्रो सिलवाल सर आउनुभएको रहेछ कादुरीबाट। त्यसले गर्दाखेरि यहाँ चाहिँ एउटा ठुलो ढुङ्गा थियो, यसलाई हटाएर चाहिँ यो एरियातिर धेरै लागेको थियो। कादुरीमा आउनुहुने सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु र हाम्रो प्रोजेक्ट सुपरभाइजर चित्र सरलाई धेरै धेरै सम्झना। 2018-19 को बितेर गए पनि अहिले निकै वर्ष भएछ, 6-7 वर्ष भयो होला। यस्तो खालको छ। यहाँ चाहिँ यसरी लोडहरू राम्रो दिन्छ। यहाँ भारी बिसाउने हेर्नु त, योबाट आउने यो विपोलहरू हेर्नु त यस्तो राम्रो बनाउँछ। योबाट यहाँ रस्टिङ हुन्छ भनेर उसले डिल उठाउँछ, पानी नजमियोस् भनेर। यस्तो छ टावर फाउन्डेसन फङ्सनहरू निकै राम्रो हुन्छ। ल यस्तो छ दर्शकवृन्दहरू, खुसी लाग्यो। आफ्नो गाउँमा म इन्जिनियर भइकन कादुरीको पुलहरू पनि हामीले केही सहयोग गर्ने मौका पाइएको थियो टिममा हुँदा। र अनि त्यस पछाडि जिडब्लुटीबाट खानेपानी, आम्बुङ खानेपानी योजना पनि बनाइएको थियो। यहाँ वारिपारी पनि खानेपानीहरू माग्ने कोसिस गरेको थियो, तर अब के मिलेन, त्यस्तो छ। अब यहाँ चाहिँ रोडहरू यहाँसम्म ल्याएको रहेछ। यो चाहिँ अब बोल्डर टाइपको ढुङ्गाहरू छ। यहाँ चाहिँ सिस्टहरू, नाइसहरू पनि ढुङ्गाहरू छ यसरी यो, तर अलिकति सिस्ट नै भनिन्छ। यो आँपको रुख चाहिँ हामीले पहिला चाहिँ खुब चोरी खाइन्थ्यो आँप, यत्रो बुढो भइसकेछ, आफू नै बुढो भयो हुन त, त्यस्तो खालको छ। अनि यो चाहिँ अफिस हो, यो पहिला जापानले बनाइदिएको 100 kilo megawatt Terhathum mini hydro power भनिन्थ्यो त्यतिखेर, जलविद्युत भनिन्थ्यो त्यो एरियातिर। ल अर्को चाहिँ म यो दुईवटा खोला यहाँ तलतिर दोभान हो, यहाँ अर्को खोला पनि आउँछ, यसलाई चाहिँ खरुङ्गा खोला भन्छु, म देखाउँछु है त। यहाँ रोडहरू बनाएको रहेछ, यस्तो छ। यो आँपको रुख हो। यहाँ एउटा धारा थियो, धारा नि सुकिसकेछ, यस्तो छ। अब यो पहिला चाहिँ अब यो पुलको मान्छे यहाँ बस्थ्यो होइन, यसरी डिल। अनि यहाँ चाहिँ यो तेह्रथुम सानो जलविद्युत हाइड्रो पावर भनिन्थ्यो त्यतिखेर। यो चाहिँ 100 किलोवाटको मात्रै हो, जापानले बनाइदिएको। यहाँ मुनि चाहिँ पाइपहरू छ, पेनिस्टक पाइप भन्छ, त्यस्तो खालको छ। अनि यो चाहिँ सानो छ फेरि। बिबिएलएल स्विसको प्रोग्राम अन्तर्गत चाहिँ यो गाउँसँग गाविससँग साझेदारी भएर काम गर्थ्यो। यसलाई चाहिँ यसले चाहिँ सामान दिन्थ्यो, बाँकी बजेटहरू चाहिँ थोरै गाउँबाट साझेदारी रूपमा काम गर्ने सिस्टम थियो। यो चाहिँ अलिकति सानो स्पानको, यो 70 मात्रै भन्छ यसको चाहिँ स्पान। यसरी चाहिँ यो पुल बनाइएको थियो। यहाँतिर यो खरुङ्गा खोला हो है। खरुङ्गा खोलाको हेड चाहिँ बढी छ है। यस्तो छ, खुब माछा मारिन्थ्यो यहाँतिर। यहाँ एउटा दह थियो पहिला चाहिँ, पुल ऊ त्यहाँबाट खोपेर राखेर फड्के पुल बनाएको थियो। यो ढुङ्गाबाट र यतापट्टि यो जग चाहिँ अर्कै छ। पछि चाहिँ यहीँतिर पुल थापियो। 51 सालतिर चाहिँ यहाँ बाढी आउँदा चाहिँ यसको जग चाहिँ यता स्पान छोटो थियो। यहाँ म गाँसेको नि देखाउँछु। त्यतिखेर मैले पनि बिबिएलएलमा थोरै सहयोग गर्ने मौका पाएको थिएँ। सहयोग भन्दा पनि त्यहाँ जागिर खाने मौका पाएको थिएँ। यो 2001तिर होला लगभग। यसको जग चाहिँ यहाँनिर थियो पहिला चाहिँ, यो ढुङ्गाको फेसमा थियो, यहाँतिर थियो यस्तोरी। तर पछि चाहिँ यो चाहिँ जगको यहाँ ढुङ्गा पनि छ, चुडियो। चुडिएर अनि यो खोलाले लत्राइदिएपछि चाहिँ फेरि यो खोलाले लान्छ भनेर चाहिँ यहाँ गाँसेको छ यसरी। यहाँ चाहिँ गाँसेको छ यसरी यस्तोरी। अनि यो नि गाँसेको छ यहाँ यसरी गाँसेर चाहिँ यता टावर बनाएर चाहिँ यो पुललाई कम्प्लिट गरेको छ। यहाँ चाहिँ यो एरियातिर यस्तो खालको छ। यो नेवाईको पुछार खेत भन्छ, धानहरू खुब हुन्छ। यतापट्टिको भाग चाहिँ यो सबै आम्बुङ गाउँ भन्छ। यो अघि म आएको यो खरुन्डे खेत भयो, यहाँ बाँसघारी भयो, सुस्लिङ हाम्रो खेत भयो। उतापट्टिको खेत चाहिँ बाँझिएछ यहाँ। ल, यो खेत चाहिँ धान, उतापट्टिको खेत चाहिँ बाँझिएको छ, यतापट्टिको खेत चाहिँ बाँझियो। ल यस्तो छ, सरर यस्तो सररमा धान खेत। ऊ त्यहाँ निगुरेहरू गग्लेटोहरू पाउँथ्यो, सिस्नोहरू, यहाँ नि खोज्नु आउँथ्यौँ हामी। यस्तो खालको छ। ल यहाँ छ। अनि यो चाहिँ अहिले सब स्टेसन चाहिँ हाम्रो जिर्खिम्ती भन्ने बजारमा छ। योबाट चाहिँ सप्लाई, यो आठैसम्मको सप्लाई हो। यो मेन सप्लाई यसरी जान्छ उता। त्यसै गरी यो मोरहाङको पनि सप्लाई त्यहीँबाट भएकोले गर्दा चाहिँ डिस्ट्रिब्युसन चाहिँ त्यहीँबाट सप्लाई हुन्छ। र पहिला चाहिँ यो बिजुली थिएन। यो बिजुली चाहिँ यो जापानले चाहिँ 2046 तिर थालेर 4 वर्षमा सिद्ध्याएको थियो। पहिला पहिला हेलिकप्टरहरू, म पहिलोचोटि मैले हेलिकप्टर चाहिँ यहीँ देखेको हो है। यहाँ सामान ल्याउँथ्यो, ठुल्ठुलो पाइपहरू, सामानहरू यस्तो छ। ल सरर यस्तो खालको छ। यहाँ ऊ त्यो छागामा खुब माछा मारिन्थ्यो हामीहरूले है। यस्तो खालको छ। ल मैले यो बिबिएलएलमा नै काम गर्ने छोटो मौका पाउँदाखेरि बिबिएलको सिस्टम चाहिँ अलिक फरक छ भन्ने कुरो हजुरहरूलाई बताएँ। ल अब अलिकति तपाईँहरूलाई पुरानो याद पनि गराउँछु। म यहाँ चाहिँ भेडा चराउनु आउँदाखेरि सानै उमेर थियो। पहिलोचोटि बिजुलीको करेन्ट लागेको चाहिँ यो झ्यालमा है। मलाई करेन्ट कसरी लाग्दो रहेछ भन्ने कुरो त्यहाँ पहिलो अनुभव गरेँ मैले। त्यहाँदेखि कति महिनामा बिजुलीको छेउमै गइनँ। त्यो पनि याद होस् हजुरहरूलाई, तपाईँहरूलाई पनि पहिलोचोटि कहाँ करेन्ट लागेको थियो भन्ने कुरो पनि याद होस् भन्ने पनि हो। यो एरियातिर चाहिँ हेलिकप्टर आउँथ्यो अनि हेलिकप्टरले त्यो चाहिँ जापानदेखि नै यो पाइपहरू, यो पेन स्टक पाइप भनिँदो रहेछ, थाहा थिएन। पेन स्टक पाइप चाहिँ यो हेलिकप्टरले ल्याउँथ्यो। कसरी ल्याएको रहेछ भन्दाखेरि पहिला साउथ चाइना सी हुँदै यता मलक्का जलसन्धि हुँदै हुगली नदी हुँदै कलकत्तामा ल्याए। कलकत्तादेखि एकैचोटि विराटनगरमा प्लेनले हेलिकप्टरले ल्याए। हेलिकप्टरले चाहिँ विराटनगरदेखि डाइरेक्ट यहाँ यो साइडमा खरुङ्गा र ताङमाईको दोभानमा यो बिजुली बनाउनको लागि ल्याएको हो। त्यतिखेर हेलिकप्टर पहिला ऊ त्यहाँदेखि आउँदाखेरि डर लाग्थ्यो कि रुन्थेँ म त, त्यो हेलिकप्टरले बोकेर लान्छ कि भनेर। हो त्यस्तो डर लाग्थ्यो पहिला हेलिकप्टर देख्दा, म सानै थिएँ। त्यो कुराहरू पनि भयो। यहाँ मुनि पाउरस छ, तर 2051 सालमा चाहिँ बगायो पाउरस, तर पनि फेरि जारी त्यसलाई चाहिँ बनाएर चलाउँदै थियो। अहिले अब हाइड्रो पावर अरू सेक पनि आए ठुल्ठुलो मेगावाटमा आइसके पछाडि चाहिँ यसको अर्को नयाँ यो चाहिँ बनाउने भन्ने कुरो चाहिँ छ। तर अब कस्तो हुन्छ, केले कसले बनाउने, अब खोला सबै झोलामा हालेका छन्, सबै लाइसेन्स लिएर कता खोला नाला बेचिसकेकोले गर्दा कसले बनाउने हो यो पनि अब अलिकति झगडा भइरहेछ होला, कसले हात पार्ने, अब त्यस्तै छ राज्य सत्ता राजनीतिक दलका कुराहरू चाहिँ त्यस्तो छ। त्यस्तो छ। अनि ऊ त्यो एरियामा चाहिँ यहाँ रोड बनाएको थिएन, रोड बनाएछ होइन। यहाँ एउटा अफिस थियो, भात पकाइ खाने ठाउँ, चेन्ज भएछ। सबभन्दा पहिला एउटा म मेरो पहिलाचोटि मन छोएको कुराहरू पनि बताउनु पर्यो। ऊ यो ढुङ्गा चाहिँ पल्टाएछन् होइन, त्यो ढुङ्गा चाहिँ डोजरले यो ढुङ्गा पल्टाएछन्। बम्बई र बम्बईको मान्छे इन्जिनियर भन्थ्यो, मेरो बुवा नि इन्डियन आर्मी भएकोले गर्दाखेरि हिन्दी भाषा बोल्थ्यो। अनि यो एरियामा हामी सानो, मेरो माइला दाइ मास्तिराको मुखिया जितेन्द्र भन्छ, अनि दुई तिनजना चाहिँ हामी यहाँ एरियामा हिँड्दै थियौँ। अनि त्यो तिन खुट्टे यसो तिन खुट्टे राखेर यसो हेर्छ नि रोड नाप्दाखेरि, त्यो थेडोलाइटहरू भन्छ, अहिलेको इडिएम पनि भन्छ, टोटल स्टेसन पनि भन्छ। हो एरियामा चाहिँ यहाँनिर नापेको देखेको थिएँ मैले। यो ढुङ्गा छ यहाँ, यो ढुङ्गा, अनि यो ढुङ्गाको बिचमा यो चाहिँ पल्टाएको रहेछ डोजरले यो रोड बनाउँदा। अनि यो एरियामा चाहिँ तिन खुट्टे त्यो थेडोलाइट राखेर चाहिँ नाप्दै थियो, लेभलिङ मेसिन पनि हुन्छ। अनि एकजना हाम्रो दाइले छ्यास मात्रै छोइदिएको थियो, साह्रै रिसाएको त्यो इन्जिनियर रहेछ, ओभरसियर सुपरभाइजर भन्ने थियो, सुपर पनि भन्थ्यो, अब त्यतिखेर भाषा थाहा भएन, अब अहिलेको भाषामा चाहिँ सुपरभाइजर भनेको रहेछ। त्यो छुने बित्तिकै निकै रिसायो, यी केटाहरू काम नकाज किन आएको भन्दै धेरै कराएको थियो कि उसले। त्यसले गर्दा चाहिँ पछि चाहिँ त्यो चाहिँ इन्जिनियर रहेछ, तर त्यो थेडोलाई छुने बित्तिकै चाहिँ तलदेखि नापेको स्टेसन चाहिँ सबै बिग्रिँदो रहेछ क्या, त्यसले गर्दा चाहिँ उसले कराएको रहेछ। अब पछि म नि त्यही कन्सेप्टमा चाहिँ किन करायो भन्ने चाहिँ आफू इन्जिनियर भइसकेपछि रोडहरू नापे, म्याङलुङ टु आठराईको डिएफआइडीको फन्डको रोड, ऱ्याप 1 भन्छ, रुरल एक्सेस प्रोग्राम भन्छ, त्यो एरियातिर, मुगुतिर अनि अरूतिर होइन, हुम्लातिर पनि धेरै रोडहरू सर्वे गर्यो। त्यतिखेर त्यो चाहिँ छोइदिएको थियो होइन, म्याङलुङ टु आठराईकोमा पनि काम गर्यो। त्यो एरियातिर गर्दाखेरि चाहिँ त्यो लेभल गाउँलेले के हो भनेर हेरिदिँदा छुइदिँदाखेरि धेरै लेभल बिग्रेकोले गर्दा पुरानो मलाई नि याद आयो, 46-48तिर चाहिँ त्यो इन्डियाको बम्बईको इन्जिनियरले चाहिँ किन कराएको भन्ने कुरो चाहिँ त्यो लेभल सबै बिग्रिँदो रहेछ, अनि पो उसले कराएको रहेछ भन्ने कुरो चाहिँ थाहा भयो। अब मैले पनि त्यतिखेर चाहिँ कराएँ है, फेरि कराउनै पर्ने रहेछ, के हो भनेर हेरिहाल्छन् होइन, अब अनुमति लिँदैनन्, नेपालमा त्यस्तै छ, हेर्दैनन् दायाँ बायाँ। त्यसले गर्दा चाहिँ त्यो कुराहरू हल्का जान पनि गराएँ। त्यही भएर मैले पनि इन्जिनियर पढ्नु पर्दो रहेछ भन्ने कुरो यो बिजुली देखेरको कन्सेप्ट हल्का आयो। त्यस पछाडि मैले पनि 8 क्लासदेखि नै इन्जिनियर पढ्ने भन्ने सोचहरू बनाएँ है त। मैले अलिकति हिस्ट्री पनि कसरी के कुरो राखेर चाहिँ के हुँदो रहेछ भन्ने कुरो म हजुरहरूलाई जानकारी गराएँ। यस्तो छ मेरो यहाँ बितेको कुराहरू र पुरानो यादहरू। त्यसले गर्दा हजुरहरूले पनि बोकेको इतिहास चाहिँ झल्काओस् र याद आओस् भन्ने पनि हो मेरो, अरू केही अन्यथा उद्देश्य पनि होइन। यो गाउँमा आउँदा एउटा टाइमको सदुपयोगमा यसो गाउँघरको केही भिडियो पनि देखाउँ भन्ने पनि हो मेरो उद्देश्य। त्यस्तो छ ल। यहाँ चाहिँ एउटा सेटलिङ बेसिन पोखरी थियो। यहाँ चाहिँ हामी खोला फर्काएको बेला खुब पौडी खेलिन्थ्यो, यस्तो रोडहरू केही पनि थिएन।
ल यो चाहिँ पुरानो भइसकेछ यहाँनिर, यहाँसम्म सोलिङ पनि गरेको छ र। ल यस्तो छ। यहाँ चाहिँ पानी जाने यतापट्टि थियो, ऊ त्यो पानी जाने हाम्रो गेट भल खुब घुमाइन्थ्यो यहाँ। यो यहाँबाट तल पेनिस्टक पाइप सुरु हुने लेभलहरू थियो, अनि यहाँबाट सट्ट गरेर सोरी दौथ्यो। यो रुखै पलाएछ अहिले त। ल धरानमा चाहिँ ठुलो पोखरी छोडेर त्यहाँ खस्रेटाको बोट थियो, त्यहाँ अहिले हामी गोर्खा चौतारीको नम्बरी हट 1/1980को इन्टेकको लगानी गरे जस्तै यो गहिरो पोखरीमा त रुखै उम्रेछ, यहाँ यत्रो रुख मलाताको रुखहरू उम्रेछ। ल यस्तो छ। त्यस्तै जस्तो यो पहिला ब्रिटिसले बनाएको रुखहरू उम्रेको र छोडेको जस्तै पोखरी ट्याङ्की जस्तै भएछ। ल यस्तो खालको छ। यहाँ खुबै यहाँ ड्रेनेज कुलहरू थियो, यस्तो खालको छ है त दर्शकवृन्द। यसलाई चाहिँ हामी यहाँदेखि माथि चाहिँ छागे र अर्थे भनिन्छ है त यो एरियातिर। ल यस्तो छ। ल यस्तै ठाउँहरू देखाउँदैछु। अब चाहिँ इन्जिनियर अनलाइन टिभी हेर्दै गर्नुहोला, कमेन्ट गरिदिनु होला। हस् त, धन्यवाद, नमस्कार, सेवारो।